गुड मर्निङ, नमस्ते अनि स्वागत गर्न चाहन्छु आजको यस मेरो नयाँ अर्को ब्लगमा। अनि सो गाइजहरू, यतिखेर हेर्दै हुनुहुन्छ यहाँहरूले है जङ्ग सर युट्युब च्यानलमा चाहिँ जङ्ग सर ब्लग। अनि सो गाइजहरू, आज चाहिँ मैले बिहानैदेखि ब्लग स्टार्ट गरिरहेको छु नि त साथीहरू। अनि म चाहिँ एकदम आरामै छु है, एकदम आरामै छु। अनि यहाँहरू पनि एकदम आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ साथीहरू आज चाहिँ मैले बिहानैबाट ब्लग स्टार्ट गरिरहेको छु साथीहरू। आज चाहिँ बिहानै म कहाँ जाँदैछु भन्दाखेरि साथीहरू टक्कै दुध पुऱ्याउन जाँदैछु साथीहरू। आज चाहिँ दुध डेरीमा है, अनि आजको त्यहाँको होइन हाम्रो अनुपमले चाहिँ मलाई पछ्याएको केही खानु पाउँछु कि भनेर होइन। अनुपम खालि पछ्याउँछ नि होइन, हो कि होइन? हो, खालि पछ्याउँछ। हिजो पनि पछ्याएको थियो बेलुका, हो कि होइन? आज त म त केही दिन्न त। कहाँ गयो अनुपम? अनि साथीहरू के अरे मैले यो ब्रान्ड ल्याएको होइन, अनि 25 केजीको यस्तो गाह्रो परिरहेको छ साथीहरू। अस्ति एक हप्ता भएको थियो होला अर्को प्याकेट सिद्धिएर सुँगुर भैँसी सबैलाई पुग्दा त साथीहरू कहाँ पुग्दो रहेछ त, गाह्रो पर्नु छ। अनि दुध भनौँ होइन साथीहरू, अब दुध बेचेको ठ्याक्कै भैँसीलाई पाल्दा ठिक हुन्छ, उसकै ले खाएकै तिर्दा ठिक हुन्छ, अझै ऋण पनि पो हुन्छ त गाइजहरू। ए यो खोइ कता राख्ने? हिजो ल्याएको साथीहरू 20 केजीको ब्रान्ड होइन, त्यो चाहिँ अहिले कस्तो भयो भने ज्यादा खुदी पऱ्यो क्या साथीहरू, चामलसँगको। अनि हेर्नु न, हिजो ल्याएको खुदी यस्तो छ क्या यो ब्रान्ड, यो चामलसँगको। अनि पकाउँदा चाहिँ तर यो भैँसीलाई पकाएर कुँडोमा दिँदा चाहिँ राम्रो हुने रहेछ साथीहरू। अनि यो चाहिँ अब सुँगुरको लागि मात्रै होइन। अनि यो चाहिँ ठिकै भयो साथीहरू, अब के अरे सुँगुर भैँसीलाई दिँदै अलिक फारो हुँदैन होइन। अनि अब सुँगुरको फाल्टै भैँसीको फाल्टै हुँदा त साथीहरू अलिक कम पनि भयो नि त। अनि भाइ सबै बडालाई एकदम राम्रो पाक्ने क्या साथीहरू। त्यही भएर अब अस्ति मकैको के भन्नु र होइन, मकैको पिठो चाहिँ लगभग साथीहरू हाम्रो मेरो घरको चाहिँ अब मकै पनि सक्यो होइन। अनि सकेर अब अलिकति आधी बोरा छ, आधी बोरा त कुखुराहरूलाई नै चाहिन्छ नि त साथीहरू। अनि कुखुराहरूको लागि राखेको। अनि अब यसले मलाई हेरेको हेर्नु साथीहरू फेरिमा। अनि यसको चाहिँ बेहोरा छैन क्या साथीहरू, यो के अरे हिजो चाहिँ बिहान केही नदिए होइन, खोले नदिए, घाँस नदिए, दुको दियो। अनि आज चाहिँ फेरि त्यसै दिन्छ होला भनेर साथीहरू खोले नदिए, घाँस नदिए, जुन आएको त उसको बच्चालाई त लात्तिहाल्छ। अनि फेरि खोले दिएर मात्र दियो भने साथीहरू यसको बेहोरा त यो कुनै यसको नि मुड अनुसार मात्र चल्छ क्या यो। अनि अब अहिले फेरि साथीहरू के भन्दाखेरि घाँस एकदम कमी छ होइन। अनि घाँसको मात्रा कमी भएकोले गर्दा साथीहरू के त भन्दाखेरि अब त जाडो चिसो पनि लाग्न थाल्यो। अनि चिसो समयमा चाहिँ अब वस्तु भाउलाई एकदम धेरै पराल मनपर्छ नि त साथीहरू, तातो हुन्छ होइन। अनि तातो खाँदा अब उनीहरूलाई त्यही भएर मैले चाहिँ आजभोलि त्यति घाँस काट्न छोडेको छु साथीहरू। अनि अब दिनमा चाहिँ यसरी चरनमा लायो अनि खोले दियो, खोले खाएपछि साथीहरू के हुन्छ, अनि चरन भरे पराल दर लगाइदियो, मजाले खान्छ। अनि अगाडि नै राखेको हुन्छ साथीहरू। अनि अब यो अलिकति हातले अप्ठ्यारो भयो कि साथीहरू, म यसमा गर्छु ल, लाँदैछु नि त। अनि अब पगा पनि साथीहरू आजभोलि चाहिँ के छ भन्दाखेरि आइज अहिले घाम उसले झन्डै कोदो दुको खाइदियो छिटाइ चाहिँ। अनि अब साथीहरू त्यस्तै छ के भन्नु र होइन। अनि अब यसलाई कहाँनिर ठोक्नु भइरहेको छ, यो चर्न मान्दैन। ए यो सिमलको टुप्पो खायो भने त साथीहरू होइन, अघि यो त अघि खाइछ एउटा त, यसको बेहोरा चाहिँ नि बन्दै छैन। ल जा ल खा, ल लु सबै झारिस् त। के गर्नु र साथीहरू, यो गाउँघरकै होइन, यो के भन्ने गाउँघरको अब काम त्यस्तै हो साथीहरू, कामले कहिले पनि छोड्दैन। अनि अब यहाँ हेर्नु न साथीहरू, हे यसो हेर्नुहुन्छ होला के खालको है, यसो अलिकति कपालहरू त चाटकचुटुक कोर्नु नि भन्नुहुन्छ होला साथीहरू। यस्तै अब काममा होइन व्यस्तता हुन्छ अनि साथीहरू, अनि कहाँ भ्याउनु। अनि अब यो चाहिँ भैँसीको यसलाई चाहियो नि त साथीहरू, खोले ठ्याक्कै यो के हो, यो के हो, यसको नामै आउँदैन क्या मलाई चाहिँ साथीहरू। अनि अब यो लगेर काट्नु छ साथीहरू। आजको काम त धेरै छ, धेरै धेरै साथीहरू, यो कामले पनि दिमाग खराब गरिदिन्छ क्या मेरो चाहिँ। अनि अब आज फेरि सदाको काम त्यस्तै हो साथीहरू, भ्याइ नभ्याइ भ्याइ नभ्याइ। यो आलु भ्याएको रहेछ साथीहरू, छिप्पेको यो सबै तानेर लानुपर्छ होइन, यसले भरे खोलेको छ। अनि अब मात्तिएर नि साथीहरू, यो भैँसी फेरि यस्तो मात्तिएको छ कि के भन्नु र। घाँस त साथीहरू यो सिमलबारीमा कति धेरै छन्, के गर्नु अब त्यस्तै हो, भ्याइँदैन भन्नु पनि नमिल्ने साथीहरू हो, साँच्चै भ्याइँदैन क्या। अहिले त फेरि दिन छोटो छ नि त साथीहरू, दिन छोटो भएपछि त अनि कहाँ भ्याउनु होइन। अनि अब यहाँ हेर्नु न, यति गर्दा गर्दै अब स्कुल जाने बेला अब हुन्छ। अनि अब खाना त मजाले खान पाइँदैन। अनि अब फेरि स्कुलबाट आउँदा साथीहरू त्यस्तै हो, आउँदा आउँदै रात पर्छ। अनि आएर यो भैँसीले एउटा खोले दिँदा अनि दुध दिँदा रात परिजान्छ। अनि भैँसीको खोले पकाउनु त साथीहरू राति राति टस बालो अनि हिँडो त्यस्तै छ क्या। हेर्दै गर्नु होला साथीहरू, म चाहिँ लागेँ घर। अनि अहिले चाहिँ साथीहरू म के भन्दाखेरि होइन, अब टक्कै भैँसी पनि पगालाएर आएँ। अनि अब चिया खाने समय हो नि त साथीहरू, अघि लगभग सेली पनि सक्यो साथीहरू, के गर्नु र। अनि अब फेरि म चाहिँ एकदम चिया लभर परेँ कि गाइजहरू। अनि अब बेलुका चाहिँ त्यति म पिउँदिनँ, अनि बिहान चाहिँ एकदम मेरो नसाइ लागिसक्यो साथीहरू, पिउनुपर्छ। अनि साथीहरू अब के गर्नु, तिहार पनि आइसक्यो होइन। अनि तिहारको चटारो, अनि एकतिर कामको, अनि फेरि स्कुलको तनाव साथीहरू। अब हिजो एक दिन मेरो काम एकदम झ्याउ थियो र साथीहरू, हिजो चाहिँ पुरै छुट्टी लिएको थियो नि त। अनि कति अब हाफ छुट्टी मात्रै लिएर आउनु कहिले भ्याइँदैन। अनि हिजो चाहिँ पुरै छुट्टी लिइदिएको। अनि अब अब आज भोलि पर्सि आइतबारसम्म लाग्छ होला साथीहरू। मलाई त फेरि तनाव भयो हो, भोलि अब छुट्टी दिन्छ दिँदैन मलाई भोलि पर्सि। खै त केटाहरूको म्युजिक भिडियो सुट अरे। अनि अब सुटिङ पनि बिहान बेलुकाकै छ अरे नि त गाइजहरू। अनि अब के हो के, अनि अब यहाँ त एकदम तनाव छ है। अनि अब भोलि चाहिँ अब हाम्रो घरको होइन मिडियमलाई चाहिँ जसरी होइन भैँसी चाहिँ दुन लाउनु पर्ने हुन्छ साथीहरू 2 दिन। अनि अब कुन ठाउँमा हुन्छ जानुपर्छ नि, अब चान्समा डान्स हान्नुपर्छ। अब सानो रोल भए पनि होइन साथीहरू, नयाँ अफिसियल भिडियो भनेको अफिसियल भिडियो नै हुन्छ नि त होइन गाइजहरू। अब यस्तो कुरामा अब हुन्छ स्कुललाई चाहिँ कसरी इङ्गेज गर्नु भइरहेको छ गाइजहरू। अब जेसुकै होस् न त, अब मेरो चिया पिलाइ त फेरि साथीहरू पानी पिलाइछ नि एकदम। अनि फेरि त्यो बाहिर किनेर खाएको जस्तो हुँदैन नि त साथीहरू, हामीलाई चाहिँ यस्तो चाहिन्छ कि यो के अरे यत्रो गिलास हुन्छ, अनि यो गिलासको नि भोरि चाहियो क्या, गाउँघरको खुवाइ यस्तै हो। ल त साथीहरू, अहिले चाहिँ अब मैले चिया पनि पिसकेँ। अब मेरो काम के छ भन्दाखेरि साथीहरू, आज चाहिँ म ठ्याक्कै कहाँ परको खेतमा जान्छु है। त्यहाँ चाहिँ अब अलिकति भैँसीको खोलेहरू होला होइन, अनि अब त्यतैको सोरसार पारेर ल्याउँछु, किनभने त्यता हुँदीको अब अलिअलि खस्रे होला, अनि अब अलिअलि घाँसहरू होला होइन, तिनीहरूलाई नै म अब सोरसार पारेर ल्याउँछु। अनि सो गाइजहरू, अब चाहिँ म त्यता जाँदैछु ल। ओ काका
यहाँ मेरो बिजोग छैन काकाको, यहाँ त्यहाँ भर्ने होइन कि म टकटकैले घुचुकमा हान्छु नि, म सर्न हो नि फेरि
भर्ने होइन? ए के क्यामेरामा नभर्नु?
भर्नेलाई। ल यस्तो बुढो मान्छेको भरेर हुन्छ त? जे भर्छ अरे जे भर्छ अरे जङ्गल त त्यसो पनि गर्छ भन्दैछन् कि
हाम्रो काकालाई सबैले चिन्छ नि त।
चिन्छ र यो
ए यो मान्छे त यो फलानु होइन, यो कसले निकालिदिएछ भन्छन्, यसो चिन्छन्। ए अहिलेसम्म फुर्तिलो रहेछ मान्छे त, काम सबै पो गर्दो रहेछन् भन्नुहुन्छ क्या मान्छेले।
जेमा जेमा यो भन्छ नि, आफ्नो दुःख सुख छ कि सुख छ आफैलाई थाहा छ।
त्यही त होइन काका,
ए जमानामा कति गरियो, के के गरियो, कति मान्छेलाई रक्षा गरियो, कति माया गरियो, दया गरियो, अहिले मर्ने बेलामा आफूलाई कुनै छैन माया दया गर्नु, अनि के गर्नु? कति गरे गरे नि
अब त्यही त नि, अब के भन्छ आफ्नो दुःख आफैलाई होइन। सुन्नु न, यहाँ सुन्नु न, यता हो, यहाँ सुन्नु न।
यत्रै नि,
अब पहिला तपाईँहरूले हामीलाई हुर्काउनु भयो नि होइन?
यत्रै बोकेर यत्रो पनि थिएन।
हो हुर्काउनु भयो नि
धनकुमार मरेछ यसरी यसरी बोकेर ल्याएको, यसो गरेर
साथीहरू। म सानोमा जन्मेर हस्पिटलबाट आउँदा चाहिँ काकाले मलाई यसरी ल्याउनु भएको थियो अरे हो।
यसरी यसरी ल्याएको, यसो गरेर हेरे
अब त्यतिखेर भनेको यस्तो थियो त थिएन हो।
थिएन, भुत्रोको थियो यसरी
त्यतिखेर यस्तो भए त यसो हेर्दाखेरि आहा म यस्तो रहेछु भने हेरेर हुन्छ नि होइन।
गाडी।
अब अहिले त यहाँ काकासँग बोलिरहेको छु, अब भोलि पर्सि के होइन हेर्न पाइयो।
अब के गर्छौ त्यो त अब त्यो यसरी ल्याएको। अहिले सर बनिँदा गरी खाँदाखेरि म खुसी छु।
हो। अनि हाम्रो काकाको अस्ति मैले साथीहरू एउटा भिडियो तपाईँहरूलाई देखाएको थिएँ नि, हेर्नुभयो नि? यता हाम्रो काकाको है के अरे हाम्रो काकालाई देखाइदिनु पर्छ त्यो भिडियो।
यता अब मलाई नगर्नु त, ए के के गरी गऱ्यो, तर अहिले गरेर खाएकोमा म खुसी छु।
अँ अँ
त्यो धुले भएन, मातेर नै हिँडेको देख्नु परेन। त्यसो भए चाहिँ आफ्नो खुट्टामा आफै उभिएर गरी खाँदाखेरि धर्म गरेको छु, हे भगवान् ईश्वर म खुसी छु।
अँ
मैले नसके पनि यसरी दुःख गरेको, बोकेर ल्याएको, उहाँ विराटनगरबाट थाङ्नामा गुटमुटेर ल्याएको, बाँच्छ कि बाँच्दैन भनेको बाँचेर यो बुद्धिमा यो लाइनमा हिँडेर राम्रो गरी खाँदाखेरि म खुसी छु।
अँ त्यो चाहिँ म है, हाम्रो काकाले भन्दै हुनुहुन्छ म है साथीहरू, त्यो चाहिँ
पुगिगयो नि मलाई, त्यसो भयो म त
ए हिँडिहाल्नु भएको होइन सायद।
होइन साथीहरू, काका काकीको घरमा आएर चिया नपी जानु। किर्किने काकी, हाम्रो किर्किने काकी। अस्तिको भिडियो हेर्नुभयो? यहाँ आइज। यो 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 चाहिँ यो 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 साथीहरू, यो जङ्गेको छोरी हो कि जङ्गे भन्ने फेरि म मेरो छोरी भन्नुहुन्छ नि, म पनि जङ्गे हो होइन। अब मेरो चाहिँ दुइटै छोरा छोरा छ। अब यो चाहिँ जङ्गेको छोरी क्या, यो डबल जङ्गे टुको है। यता हेर्न, जङ्गे टुको छोरी। म चाहिँ आङथुपो जङ्गे परेँ, पातले जङ्गे।
ऊ चाहिँ कार्की जाने
यो चाहिँ कार्की जङ्गेको छोरी है, कार्की जङ्गे। अनि
नाचिदिउँ कि क्या, यसो गरेर यस्तो गरेर नाचिदिउँ कि क्या, फुलुको गरेर।
काकी आमा, हाम्रो काका साथीहरू गफ, साथीहरू मैले गफ हानेको होइन कि, हाम्रो काकी नि, काकीको बैसमा त के भन्नु र, काकी त नि के अरे त्यो के भन्छ, उडी जाने चरा आदि त के अरे एउटा त्यो कुखुराहरू भर्खर त्यो बैसा आउँछ नि, कोरेर के अरे कुखुरालाई नआएको बैसा भने जस्तै नि,
उडी जाने चरा टिप्ने, उडी जाने चरा टिप्ने। ल ल ल।
त्यो कोरेले कुखुराहरू फेतर फेतर गर्थ्यो नि, हाम्रो काकीलाई त्यस्तै बैसा आउँछ। लु पहिला कतिको नाच्नुहुन्थ्यो काकी?
ए कति नथ्यो नि
लु तपाईँको जमानाको एउटा गीत भन्नु त, कुन गीतमा ज्यादा नाच्नुहुन्थ्यो?
चुली जाँदा नि, अब कहाँ भन्नु र, चुली जाँदा नि।
अनि तपाईँको माइत कहाँ? दुर्गापुरी होइन? अनि दुर्गापुरीमा चाहिँ कहाँ चुली हुन्छ त?
अँ यतै बेल्टी मारी इलाममा नि, कहाँ उता त चुली छ त।
ए काकासँग आउँदा खोइ हो हाम्रो काका।
अँ
काका
खै कता गयो बोला।
काका र काकीको आज प्रेम कथा यहाँ भिडाइदिनु पर्ने रहेछ नि साथीहरू, मेरो बरु टाइम गएछ कि।
नजान हौ, यसलाई कस्तो गर्छ भने
दिप्ती, ए दिप्ती, बुवालाई बोलाऊ बोलाऊ। अब साथीहरू होइन, हाम्रो काकीले हो कि काकाले हो, अब कसले चाहिँ पहिला मायाजालमा फसाएको हो? आज दुधको दुध पानीको पानी हुन्छ।
कसरी हो आफूले कसरी बाह्रै माया छ त्यसरी नै भन्न, कस्तो छ यो त।
हाम्रो काका कहाँ भाग्नु भयो क्या? जा जङ्गेको छोरी बोलाइले।
जङ्गेको छोरी ल
तर लाज भयो नर्भै यार, यहाँ हेरे लाज हुन्छ है रुयो भने त।
जङ्गेको छोरी छिटो गर न बाबा, होमवर्क त छिटो छिटो गर लु,
यहाँ हेरे हाँस्दैछ हाँस्दैछ हाँस्दैछ। ल आइज होमवर्क गर्नु,
छिटो आइज न।
बाबा बोलाइले जङ्गेको छोरी त उडेर पुग्यो एकैचोटि। तिमीहरू के टिपेको अरे?
अमुला मैले खाइसकेँ, मैले ए
खै हेरौँ, खै खै हेरौँ, खै हेरौँ, अमला अमला देखाउँ त। खै आम्मामामा कुन खै उता देखाउँ त, एकछिन ल म देखाउँछु।
म खाने एउटा अघि एउटा खाएर
आम्मामा अलिक मजाले। कति धेरै हो यो, कसले खाने हो?
हामीले सबै खाने हामीले।
हामीले।
ओइ अघि खाइस् त।
चिसो छ नि, घाँटी दुख्छ।
ल अब चाहिँ माग्लास् ल।
अन्त सानो सानो खानु न, अनि सानो सानो छानेर खाऊ न।
अब चाहिँ माग्लास् ल। खाँदै यहाँ फालिरहेछ।
इन्सान्टीको जुम्रै मारिदियो।
अरू पनि त
अनि मलाई दिने एउटा पाकेको छिप्पेको छ कि छैन?
बाउलाई ठुलो देऊ न,
खानु न एउटा।
मलाई छानेर दिनु अलिक ठुलो। ल thank you.
दिनु ठुलो।
मामा उहाँ टिपेर मलाई अर्को। ए अझै यता कुहिएको छ अर्को।
खाइल मजाले अन्त।
धेर नखाऊ है धेर।
ल।
त गाईहरू कत्रो कत्रो सिमल हाम्रो त आमामामा। अनि गाईहरू हाम्रो भाउजूलाई त कत्रो कत्रो सिमल भनेको डाइरेक्ट तर हेरिदिइहाल्यो त्यो साथीहरू।
यो जङ्गेलाई के भएको? नदेखा भाइ, काम पाउँदैन जङ्गे लाएर सबैले देख्छ र यो खुर्सीको गतिमति त यस्तो भएछ भन्छन् फेरि मेरो दुश्मनहरूले। के खालको छ हौ?
जेसुकै होस् न होइन, दुश्मनहरू हेरेको हेरेको मान्छेहरू।
हेर न यो जङ्गे, आज म जङ्गे अहिले गोदे गोदे खान्छ हौ अहिले।
सिमल देखाउँदैछु हौ, कस्तो कालो हानेको हौ क्यामेरा,
यो सबैले पो देख्छ त।
कत्रो कत्रो सिमल हो।
यो मुसाले खाएको कि यस्तै हो
कति पैसाको
यहाँ
टेरिकालु छिटो उखाल।
त्यो जाँड पनि यसो हेरेर उतार्नु
यो भयो।
भाँचायो जम्मै।
के साह्रो डराउँछ, कट्टु चाहिँ नदेखियोस् ल, फेरि भाइरल कट्टु।
खालि सुर्काउँछ यसो गरेर।
गरेँ। ल त गाइजहरू, अब चाहिँ म सिमल ए के भयो? ल त साथीहरू, अब सिमल कतिको फलाएको छ कि म यहाँ अब खन्छु ल, खन्छु अरे उखाल्छु ल। अब दह्रो चाहिँ म दह्रै छु है साथीहरू। आमामामामामामामामा। ल त गाइजहरू, सिमल खाने भने त लु कमेन्ट ठोकौँ।
लु भयो, लु भयो, खै
एकछिन हुँदै गरोस् न यार,
उता जाँड बिग्रिसक्यो होला, त्यसले हेरेको छैन।
भरे आउलाई बोलेको नि। त्यो चाहिँ चुट्टेको रहेछ कि साथीहरू। आमामामामा, कति केजी अरे?
15 केजी
यो माटो चाहिँ राम्रो नि, तर यो होइन, यो देखाउने क्या।
सबै लाँदैछ त अनि।
ल त फाइनली साथीहरू, अब मेरो खेतमा चाहिँ होइन फलेको सिमल हो साथीहरू। अब यो चाहिँ अलिकति के माटो, यो कालो माटो हो। कालो माटोमा फलेको साथीहरू यस्तै हुन्छ होइन, अलिक कालो कालो हुन्छ, तर यो चाहिँ मजाले पाक्छ। अर्को बलौटेमा फलेको चाहिँ लामो हुन्छ, धेरै अर्कै कलर आउँछ, त्यो चाहिँ मिठो हुँदैन है साथीहरू।
ओइ
यो चाहिँ एकदम प्योर स्पेसल छ है जङ्गसरको सिमली। यो चाहिँ बोटको चाहिँ सिमली होइन, यो चाहिँ एकदम जङ्गसरको सिमली हो, एकदम राम्रो छ।
जङ्ग सरको चाहिँ होइन ल।
भनेको रगत पोकेको। अँ त्यहाँ सिर्जना बोक्दै उ गर्दैछ होला। फेरि ढक्छ।
यसपालिको सिमल तरुल चाहिँ साथीहरू यस्तै भयो, आधा उधी कुहिएर पनि गयो।
ए।
अनि अब यो अहिले दसैँले गर्दाखेरि मार्केट जान सकेको छैन। अनि दसैँ सँगसँगै अब के भयो, तिहार पनि लाग्यो। अब तिहारमा पनि पेन्डिङ छ। अनि अब आफ्टर तिहारमा चाहिँ साथीहरू जान्छ। म चाहिँ यहाँ के अरे भैँसीको खोले ल्याउँदै ल्याउँदै साथीहरू यता सिमल खन्दै गरेको देखेर साथीहरू यता छिरेको होइन, हल्का भिडियो बनाइदिउँ भनेर। अनि अहिले चाहिँ म घर जाँदैछु। आज चाहिँ साथीहरू अब मेरो घरमा चाहिँ होइन ठ्याक्कै अब ट्र्याक्टर लगाउँदैछु। अनि अस्ति पनि मकै रोपौँ भनेर साथीहरू दुईचोटि जोत्यो, अब जोत्दा पछि पानी आइहाल्थ्यो है। अनि त्यही भएर चाहिँ आज चाहिँ जेसुकै होस् भनेर साथीहरू आज चाहिँ जोतिँदैछ। अनि अब हिजो पनि मैले मकैको बिउ ल्याएको छु। अनि अब आज स्कुलबाट आएर चाहिँ साथीहरू यो मकै रोप्नु छ भन्दा नि साथीहरू यो मैले होलीमा चाहिँ यो यत्रो यो उसमा चाहिँ मैले मुला लगाइदिएछ थियो, सबै मुला छरिदिएको। किनभने अब हाम्रो घरमा चाहिँ मान्छेले खानुभन्दा पनि धेरै वस्तु भाउलाई चाहिन्छ क्या साथीहरू। अब सुँगुर धेरै छ, सुँगुरलाई धेरै चारो पुऱ्याउनु पर्छ होइन। अनि त्यही भएर सुँगुरको लागि हामीले चाहिँ एक खुट्टी चाहिँ डल्लै मुला छरिदिएको छौँ। अनि अरू चाहिँ मकै लाउने छौँ अनि बाँकी रहेको होइन। अनि भरेदेखि चाहिँ साथीहरू म मकै रोप्नेछु। अनि अब साथीहरू त्यस्तै छ, के गर्नु र होइन। अनि अब गाउँघरको खेतीपाती, अनि अब के भन्छ साथीहरू होइन। अब छरछिमेकीले पनि आ खेती नगर्दैन बाजे राख्दैन, ए यो फलानाको छोराले त खेतीपाती सबै बाँझो राखेको छ हेर, आम्मामामामा बाँझै राखेर भन्छ साथीहरू। अब त्यस्तै होइन। अनि अब साथीहरू त्यही भएर अब मैले त हुन्छ यो बर्खाभरि चाहिँ साथीहरू धान पनि रोपिनँ। किन रोपिनँ भन्दाखेरि साथीहरू अब घरमा दुना भैँसी छ, दुना भैँसीको लागि घाँस पनि चाहियो साथीहरू, सबै अब जोतेर पनि भएन होइन। अनि त्यही भएर चाहिँ अब चरनको लागि साथीहरू अनि मैले चाहिँ के प्लान गरेको थिएँ भने अब बर्खा सिद्धिने बित्तिकै मकै रोप्छु भनेर गरेको थिएँ साथीहरू। तर फाइनली के भयो भन्दाखेरि पानी आएको आएको गरेर साथीहरू सोचे जस्तो भएन। अनि त्यही भएर साथीहरू ठिकै छ। अनि अब त्यस्तो भएको होइन। अनि साथीहरू अब के भनौँ र होइन, आजको मेरो भ्लग चाहिँ यहाँ समक्ष यति नै सो गरेँ। अनि अब भरेदेखि चाहिँ मकै रोप्नु छ साथीहरू, अब हेर्दै गर्नु होला होइन। सबैजनालाई चाहिँ अब के भन्नु र साथीहरू होइन, अब त्यस्तै आफ्नो कथा आफ्नो व्यथा साथीहरू भन्दै आजको मेरो भ्लगबाट यहाँ समक्ष बिदा हुन चाहन्छु। See you guys.